मण्डलीको उद्देश्यलाई थाहा गर्न सकेनौँ भने, वास्तविक उद्देश्य, आज हामी कतिजनाले मण्डली चाहिँ हामीले आफ्नो स्वार्थको लागि प्रयोग गरिराखेका छौँ, स्वार्थको लागि। अनि मण्डलीलाई हामीले त्यो तरिकाले व्यवहार गऱ्यौँ भने हामीले के कुरा याद गर्नुपर्छ भने, जुन मण्डलीको निम्ति ख्रीष्टले आफ्नो जीवन दिनुभयो, जसलाई बचाउनको लागि उहाँले स्वर्गको सबै कुरालाई त्याग्नुभयो, जुन मण्डलीलाई बचाउनको लागि आफूलाई रित्याउनु भयो, आफूलाई रित्तो बनाउनु भयो अनि कमाराको रूप धारण गर्नुभयो, आज जुन मण्डलीको निम्ति ख्रीष्ट मर्नुभयो, आज त्यो मण्डलीलाई हामी अगुवाहरूले आफ्नो फाइदाको लागि, आफूलाई मन लाग्ने तरिकाले, आफूलाई जे मन लाग्यो त्यो तरिकाले यदि चलाउने प्रयास गर्छौँ भने जब प्रधान गोठालो आउनुहुन्छ त्यतिखेर तपाईँ र मैले लेखा दिनुपर्छ। यो एकदमै महत्त्वपूर्ण छ। त्यही भएर यदि म मिस्टेक भइनँ भने पहिलो पत्रुसमा त्यहाँनिर जब प्रधान गोठालो आउनुहुन्छ त्यतिखेर उहाँले हाम्रो लेखा लिनुहुनेछ। त्यो हुँदाखेरि हामी जहिले पनि मण्डलीको उद्देश्य चाहिँ एकदमै थाहा गर्नको लागि आवश्यकता छ। कतिचोटि हामी आफ्नै तरिकाले चलाउँछौँ मण्डली, मैले भनेकै हुनुपर्छ, यदि मैले भनेको भएन भने हुँदैन। अनि कतिचोटि हामी समितिमा भएर कहिलेकाहीँ हामी बाइबलीय मापदण्डलाई हामी मान्न चाहँदैनौँ। हामी भन्छौँ यो फाइदाको लागि छैन, अनि यो समग्र मण्डलीको फाइदाको लागि छैन भन्ने कुरा त होइन, तर मेरो फाइदाको लागि छैनतिर जान्छौँ। अनि यो एकदमै डरलाग्दो कुरा हो। मण्डलीलाई हामीले त्यो तरिकाले कहिले पनि व्यवहार गर्नु हुँदैन। तपाईँ र मैले जुन निर्णय गर्छौँ, तपाईँ र मबाट जुन कुराहरू निस्किन्छ त्यो मण्डली ख्रीष्टमा सुसज्जित हुनको लागि निस्किनुपर्छ। हामीले गरेको निर्णयले के साँच्चै नै ख्रीष्टको महिमा हुन्छ र साँच्चै नै विश्वासीहरूलाई फाइदा पुग्छ त? त्यो एकदमै ठुलो कुरा हो। अनि मण्डलीको उद्देश्य चाहिँ हामीले एकदमै थाहा गर्नुपर्छ है त। म फेरि यसलाई अलिकति दोहोऱ्याउन चाहन्छु र त्यसपछि हामी अगाडि बढ्नेछौँ। मण्डलीको उद्देश्य धर्मशास्त्रले हामीलाई स्पष्ट रूपमा बताएको छ है त। मण्डलीको उद्देश्य भनेको सुरुमा उद्देश्य मैले हिजो पनि बताएँ, यो परमेश्वरलाई महिमा गर्ने हो सुरुमा उद्देश्य। अनि हामीले के कुरा थाहा गर्नुपर्छ भन्दाखेरि मानिसको उत्पत्ति, मानिसलाई परमेश्वरले बनाउनु भएको जुन उद्देश्य छ यो चाहिँ परमेश्वरको महिमा हो। बुझ्नुभयो? हामी मानिसहरू अस्तित्वमा हुनुको मुख्य कारण नै परमेश्वरको महिमा गर्नु हो। परमेश्वर हामी बिना अपुरो हुनुहुन्न, यो कुरा जहिले पनि याद गर्नुपर्छ है त। ल, परमेश्वर हामी बिना अपुरो हुनुहुन्न। कल्पना बहिनी आफ्नो माइक अफ गरिदिनु, म्युट गरिदिनुहोस् ल। कल्पना बहिनी म्युट गरिदिनु होला। परमेश्वर हामी बिना अपुरो हुनुहुन्न। परमेश्वरलाई हाम्रो आवश्यकता परेको होइन है त। ल, परमेश्वरलाई हाम्रो आवश्यकता परेर उहाँले बनाउनु भएको होइन। यदि स्वर्गदूतै नभए पनि, यदि संसारमा कोही मानिसहरू नभए पनि परमेश्वर कहिले पनि एक्लो हुनुहुन्न। किन भन्दाखेरि परमेश्वर चाहिँ त्रिएक परमेश्वरमा हुनुहुन्छ अनि उहाँहरू एक आपसमा उहाँहरूले आफूलाई पुरा गर्नुहुन्छ, उहाँहरूसँग सङ्गति छ। हामीले त्यो तरिकाले बुझौँ। र यदि हामीलाई परमेश्वरले नबनाउनु भए पनि परमेश्वरलाई कुनै पनि कुराको खाँचो पर्दैन। करोडौँ को मात्रामा स्वर्गदूतहरू छन् उहाँको महिमा गर्नको लागि, तर तपाईँ र मलाई उहाँले बनाउनु भएको छ। यो चाहिँ हाम्रो लागि ठुलो, यो चाहिँ खुसीको कुरा कि उहाँले हामीलाई बनाउनु भयो। अनि त्यो एउटै मात्रै उद्देश्य छ, त्यो चाहिँ उहाँको महिमा गर्न। यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। र मण्डलीमा पनि हामीलाई उहाँले, हामी जुन समयमा हामी पापमा थियौँ, हामी पापमा भएको बेलामा ख्रीष्टले हामीलाई बचाउनु भयो। अब हामी मण्डली भएको कारणले गर्दाखेरि तपाईँ र मेरो एउटै मात्रै उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्ने हो, परमेश्वरको महिमा गर्ने। हामी इन्डिभिजुअल, हामी व्यक्तिगत छौँ हामी मण्डलीहरू। मैले हिजो तपाईँलाई भने, मण्डली भनेको चाहिँ कुनै बिल्डिङ होइन, मण्डली भनेको कुनै सम्प्रदाय होइन, मण्डली भनेको कुनै पनि सङ्गठन होइन। तिनीहरू चाहिँ भेला हुनको निम्ति बनाइएको ठाउँहरू हो, काम गर्नको लागि बनाइएको स्थान ठाउँहरू हो। तर मण्डली चाहिँ हामी हो, मण्डली चाहिँ हामी हो। अनि हाम्रो एउटै मात्रै आवश्यक महत्त्वपूर्ण उद्देश्य भनेको ख्रीष्टको महिमा गर्ने अथवा परमेश्वरको महिमा गर्ने, यो चाहिँ अत्यावश्यक कुरा हो है त। ल, त्यो हुँदाखेरि हामीले जहिले पनि एज अ लिडर, हामी यहाँ जतिजना अगुवाहरू छौँ, हामीले जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले जुन निर्णयहरू गर्छौँ मण्डलीमा, मैले हिजो पनि तपाईँहरूलाई बताएँ, आज यस्तो मण्डलीहरू छ अगुवाहरूको कारणले कहिले पनि त्यो मण्डली वृद्धि हुन सकेको छैन। यो दुःखको कुरा हो, बुझ्नुभयो? आज यस्तो मण्डलीहरू छ अगुवाहरूको कारणले गर्दाखेरि मण्डलीमा विश्वासीहरू आउन मान्दैनन्। आज यस्तो मण्डलीहरू छ अगुवाहरूको कारणले गर्दाखेरि कोही पनि मानिसहरू ख्रीष्ट येशूलाई विश्वास गर्न चाहँदैनन्। आज यस्तो मण्डली भएको छ, यस्तो मण्डलीहरू छ ठाउँ ठाउँमा जसले अगुवाको कारणले गर्दाखेरि विश्वासीहरू भड्किएका छन्। मण्डली चाहिँ हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि हामी अगुवाले, मैले भनेको बुझ्नु भएको छ कि छैन, मानिसहरू ख्रीष्टमा आउनुको एउटा महत्त्वपूर्ण कुरा चाहिँ कतिजना आफ्नो पापको बोध, म पाप चाहिँ यति धेरै छ म थेग्न सक्दिनँ, मलाई ख्रीष्टको आवश्यकता पर्छ भनेर आएको हुन्छ। त्यो बिब्लिकल हो, त्यो एकदमै बाइबलीय छ। र कतिजना चाहिँ संसारको बोझहरूबाट चाहिँ थिचिएको कारणले आएको हुन्छ। कतिजना हरेक समस्याबाट छुटकारा पाउनको लागि मण्डलीमा आएको हुन्छ। अनि कतिचोटि हामी अगुवाहरू चाहिँ आफूलाई आफ्नो तरिकाले चलाएको कारणले गर्दाखेरि मानिसहरू संसारसँग हार एकदमै वाक्क भइसकेर मण्डलीमा शान्तिको लागि आएको हुन्छ। उनीहरू परमेश्वरको उपस्थितिलाई महसुस गर्न, उहाँको मानिसहरूसँग रहनको लागि आएको हुन्छ। अनि हामी अगुवाहरूले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो आएको मानिसहरूलाई झन् तितो कुरा भरिदिन्छौँ। अनि यो कति डरलाग्दो कुरा हो। हामीले जहिले पनि हामी अगुवाहरू भएर यो कुरा याद गर्नुपर्छ कि तपाईँ र मैले गरेको निर्णयहरू, तपाईँ र मैले जुन तरिकाले अगुवाई गर्दैछौँ, हाम्रो अगुवाई चाहिँ परमेश्वरको इच्छा अनुसार भएको छ कि छैन, हामीले गरेको अगुवाई चाहिँ परमेश्वरको महिमाको लागि भएको छ कि छैन, यो कुरा चाहिँ अत्यावश्यक छ है त। यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। परमेश्वरको महिमाको निम्ति गरिने कार्यहरू सबै परमेश्वर केन्द्रित हुनुपर्छ। परमेश्वरलाई आराधना गर्ने बहानामा मानिसहरू नाच्ने गाउने इच्छा पुरा गर्ने कार्यले उहाँको महिमा हुँदैन, तर जे गर्छौँ त्यो सबै उहाँमा आधारित भएर परमेश्वरको प्रशंसाको निम्ति गरिनुपर्छ। परमेश्वरलाई आराधना गर्ने कार्य एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ हामी मण्डलीमा हामी अगुवाहरूले एकदमै थाहा गर्नुपर्छ है त। मानिसहरू चोट पाएको मानिसहरू मण्डलीमा आएर उनीहरूलाई मलमपट्टि होस्। तपाईँ र म हामी जतिजना अगुवाहरू छौँ, हामीले बोलेको शब्दहरूले तिनीहरूको हृदयको घाउहरू निको होस्। तिनीहरू चोटमा परेको छ, हरेक समस्यामा छ, हरेक बिराममा छ, हरेक प्रकारको समस्यामा छ। मण्डलीमा आएर तिनीहरूले ख्रीष्टको प्रेमको अनुभव गरून्। जब हामी अगुवाहरूसँग उनीहरू बोल्छन्, तिनीहरूले थाहा गरून् साँच्चै नै परमेश्वर चाहिँ महान हुनुहुन्छ। यो कुरा चाहिँ हामी अगुवाहरूले ध्यान दिनुपर्छ। र यदि तपाईँ र मेरो तितो बोलीले, तपाईँ र मैले, हामी कतिजनाको बिच भनाइ चाहिँ के हुन्छ भन्दाखेरि म त बोलिहाल्छु, मेरो मनमा पाप छैन, म त बोलिहाल्छु भन्छु। कति डरलाग्दो कुरा हो। हामी मनमा पाप छैन भन्दै हामी प्याचपुच बोल्छौँ अनि हाम्रो सङ्गी भाइलाई चोट परेको हामी देख्दैनौँ। त्यही भएर पावलले भन्नुहुन्छ, यदि तिम्रो भाइलाई तिमीले मासु खाँदाखेरि उसलाई चोट पर्छ भने अथवा उसको विश्वासमा उसलाई डाउट लाग्छ भने तिमी नखाइदेऊ, भाइको लागि छोडिदेऊ। त्यो चाहिँ बिब्लिकल प्रिन्सिपल हो हामीले पछ्याउनु पर्ने। हामी अगुवाहरू कहिले पनि आफ्नो फाइदाको लागि कहिले पनि हेर्नु हुँदैन। त्यो जहिले पनि ख्रीष्टको महिमाको लागि, परमेश्वरको महिमाको लागि हुनुपर्छ है त। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। र अहिलेको समयमा मैले हिजो पनि धेरै धेरै कुराहरू बताएँ। अहिलेको समयमा मानिसहरू परमेश्वरलाई आराधना गर्ने न्युमा आज मण्डलीमा साँचो आराधना भएको छैन। आज मण्डलीमा नाचगान, कन्सर्ट भनौँ होइन, कार्यक्रमहरू मात्रै भएको छ। यो डरलाग्दो कुरा हो। तपाईँ र मेरो आराधना चाहिँ कार्यक्रमहरूमा, नाचगानमा मात्रै, रमाइलोको कुरामा मात्रै परिवर्तन नहोस्, यो चाहिँ डरलाग्दो कुरा हो। अनि अहिले अन्त्यको दिनको चिन्हहरू हामी एकदमै देखिराखेका छौँ होइन। तेस्रो विश्वयुद्धको लागि तयारी हो कि जस्तो पनि देखिन्छ। अहिले जति पनि एन्टिक्राइस्टको कुराहरू, जति पनि त्यो सिम्बोलहरू अहिले संसारमा एकदमै देखिराखेको छ। अनि हामी अगुवाहरू होसियारी हुनुपर्ने दिन आएको छ है त। यो समय चाहिँ एकदमै होसियारी हुनुपर्छ। ऱ्याप्चर जतिखेर पनि हुनसक्छ होइन, यो विषयमा हामी पछि हेरौँला। तर हामी होसियारी हुने समय आएको छ। अहिलेको जुन संसारको माहौल छ यो एकदमै परिवर्तन भएको छ। यो तरिकाले सोचेको थिएन, अहिले एकदमै परिवर्तन भएको छ। हामी होसियारी हुने समय आएको छ र हामी अगुवाहरूले आफ्नै मन लाग्ने तरिकाले मात्रै ख्रीष्टको मण्डलीलाई हामी अगुवाई गर्छौँ भने हामी होसियारी हुनुपर्छ है त। ल, मण्डलीको उद्देश्य भनेको परमेश्वरको महिमा गर्ने हो अनि यो कुरा चाहिँ हामीले जहिले पनि गम्भीरतापूर्वक लिनुपर्छ। र दोस्रो उद्देश्य छ यो सुसमाचार प्रचार। सुसमाचार प्रचार अघि माथि पनि मैले भने मण्डलीको महत्त्वपूर्ण कार्य हो र जुन मण्डलीले सुसमाचार प्रचार गर्दैन त्यो मण्डलीमा चाहिँ कुपोषण लाग्छ है त। ल, जुन मण्डलीले सुसमाचार प्रचार गर्दैन त्यो मण्डलीमा कुपोषण लाग्छ अनि यो डरलाग्दो कुरा हो। अनि हाम्रो मण्डलीको उद्देश्य भनेको सुसमाचार चाहिँ प्रचार गर्ने हो र हामी अगुवाहरूले जहिले पनि मण्डलीलाई सुसमाचार प्रचारको निम्ति जहिले पनि प्रोत्साहन गर्नुपर्छ है त। ल, जहिले पनि प्रोत्साहन गर्नुपर्छ र हामी पनि त्यो सुसमाचार प्रचारको निम्ति जहिले पनि तत्पर हुनुपर्छ। मैले बुझ्दै हुनुहुन्छ नि होइन? सुसमाचार प्रचार यो मण्डलीको उद्देश्य हो अनि यो कुरालाई हामीले बिर्सनु हुँदैन। एउटा स्वस्थ मण्डलीले, एउटा स्वस्थ मण्डली भनेर चिनिने माध्यम उसले सुसमाचारमा कति ध्यान दिएको छ भन्ने कुरामा आउँछ। आज हामी मण्डलीहरूले जब वार्षिक बजेट बनाउँछौँ, यो कार्यक्रमको लागि यति, यो कार्यक्रमको लागि यति, तर सुसमाचारको लागि हामीले पैसा छुट्याउन एकदमै गाह्रो लाग्छ। मानिसहरू यो कार्यक्रमको लागि म यति पैसा दिन्छु, त्यसको लागि यति पैसा दिन्छु, तर जब सुसमाचारको कुरा आउँछ उनीहरू समय पनि दिन सक्दैनन् अनि पैसा पनि दिन सक्दैनन्। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा स्वस्थ मण्डली भनेर चिनिनको लागि चाहिँ उनीहरूले सुसमाचारमा आफ्नो जीवनलाई लगानी गरेको हुन्छ। मण्डलीले आफ्नो जीवनलाई चाहिँ सुसमाचारमा लगानी गरेको हुन्छ। अब हामीले सुसमाचार सुनाउने बित्तिकै सबैजना मानिसहरू विश्वास गर्छ भन्ने कुरा होइन। हाम्रो काम भनेको परमेश्वरको वचनको बिउ छर्ने काम हो है त। ल, हामी छर्नुपर्छ। यो छर्ने जिम्मा हामीले पाएका छौँ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब येशू ख्रीष्टले एउटालाई 5 सिक्का, एउटालाई 2 सिक्का अथवा 3 सिक्का नि एउटा 1 सिक्का दिँदाखेरि अरूले लगानी गर्छन् अनि 1 सिक्का हुनेले चाहिँ जमिन मुनि गाडेर राखेको हुन्छ होइन, त्यो त फल्दैन, त्यो लगानी भएन। अनि जब उसको मालिक आउँदाखेरि उसले 1 सिक्काको 1 सिक्का मात्र दिन्छ अनि त्योसँग खोसेर उसलाई चाहिँ न्याय गरिएको छ। मैले विशेष यो कुरा छोड्नुको कारण चाहिँ के हो भन्दाखेरि सुसमाचार प्रचार गर्ने जिम्मा हामीलाई दिएको छ। ख्रीष्टले उहाँको अन्तिम आज्ञा नै, महान आज्ञा हामी जुन देख्छौँ त्यो सुसमाचार प्रचार गर, चेला बनाऊ, सुसमाचार प्रचार गर, परमेश्वरको राज्यको विषयमा सुनाऊ, जुन कुरा ख्रीष्टले पनि आफ्नो जीवनमा गर्नुभयो। उहाँले सुसमाचार प्रचार गर्नुभयो 3-3.5 वर्ष। र त्यो जिम्मा चाहिँ आज हाम्रो मण्डलीको, हामीले त्यो कामलाई ख्रीष्टले गर्नुभएको कामको हामी निरन्तरता दिने काम चाहिँ तपाईँ र मेरो। त्यो हुँदाखेरि हामी मण्डलीहरू सुसमाचारको लागि यदि हाम्रो हृदय थाकेको छ, सुसमाचार सुनाउन हामी चाहँदैनौँ, सुसमाचार भन्ने बित्तिकै हामीलाई डर लाग्छ, हामीलाई लाज लाग्छ भने यो चाहिँ एकदमै एकदमै गम्भीर हामी अवस्थामा छौँ। हामीले याद गर्नुपर्छ कि सुसमाचार चाहिँ मण्डलीको उद्देश्य हो र कुनै पनि मण्डली चाहिँ सुसमाचार नसुनाइकन एउटा साँचो ख्रीष्टको वचनलाई पालना गरेको छु भन्न सक्दैन है त। त्यो हुँदाखेरि सुसमाचार प्रचार महत्त्वपूर्ण छ। अर्को सङ्गति भयो, मण्डलीको उद्देश्य सङ्गति पनि हो। विश्वासीहरू भेला भएर एकअर्कालाई ख्रीष्टको दोस्रो आगमनको निम्ति तयारी बनाउने। हामी कोही पनि एक्लो क्रिस्चियन भन्ने बाइबलमा छैन, ऊ एक्लो क्रिस्चियन हुने भन्ने कुरा छैन। बाइबलमा जहिले पनि सङ्गतिको कुरा छ। जब येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पेन्तिकोसको दिनमा 3000 मानिसहरू थपिएका छन्। अनि प्रेरित 2:47 गयो भने फेरि मानिसहरू सङ्ख्यामा थपिएका छन्। त्यसरी थपिँदै थपिँदै गएका छन्। कोही पनि एक्लो क्रिस्चियन छैन है त। ल, नयाँ करारमा कोही पनि एक्लो क्रिस्चियन छैन। यदि तपाईँ र म विश्वास गरेको छु ठिक छ भन्छौँ भने हामी एक्लो क्रिस्चियन्स हामी कहिले पनि बाइबलको कन्सेप्ट होइन। त्यो हुँदाखेरि बाइबलमा के भन्छ, सङ्गति चाहिँ एकदमै अत्यावश्यक कुरा, महत्त्वपूर्ण छ है त। ल, एकअर्कासँगको सङ्गति, यो चाहिँ मण्डलीको उद्देश्य हो। र चेलापन मण्डलीको उद्देश्य। हामीले चेलापन चाहिँ यो चाहिँ आज्ञा हो र हामीले चेला बनाउने कुरा छ र मिसन, यो सुसमाचार मिसन अगाडि बढ्ने कुरा अघि मैले तपाईँलाई बताएँ। ओके, हिजो हामीले यहाँसम्म हेरेका थियौँ र अब भने हामी नयाँ विषयवस्तुतिर जानेछौँ। मैले हिजोको रिभिजन गराएँ, अलिकति हिजो नेटको समस्याले गर्दाखेरि अलिकति मैले राम्रो व्याख्या गर्न सकिनँ। ओके, यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूसँग केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
र जब उसलाई चाहिँ मण्डलीमा अनुशासनमा राखिन्छ, हामीले त्यो अवधिमा चाहिँ उसलाई तल पारेर हेर्ने, उसलाई के भन्छ निच देखाउने काम चाहिँ गर्नु हुँदैन। अब विशेष गरिकन हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि जुन मण्डली अनुशासन छ यो विशेष व्यक्तिलाई ख्रिस्ट प्रभुमा फेरि निर्माण र पुनर्निर्माण गर्नको लागि चाहिँ गरिने कुरा हो। यो कुरा चाहिँ जहिले पनि याद गर्नुपर्छ। जो व्यक्तिलाई हामी अनुशासनमा राखिन्छ ऊ चाहिँ प्रभुमा फर्केर आओस्। जस्तो कि कोही व्यक्तिले व्यभिचार गर्दैछ भने भाइ तपाईँले व्यभिचार गर्दै हुनुहुन्छ, प्लिज फर्केर आउनुहोस्। यो चाहिँ अनि यो तरिकाले जब त्यो व्यक्ति चाहिँ भन्छ ओहो मैले त गल्ती गरेको छु, म केही समय म अनुशासनमा बस्छु अनि म प्रभुमा पश्चाताप गर्छु भन्छ भने त्यसले उसको जीवनलाई फेरि पुनर्निर्माण गर्छ है त। ल तर यदि कसैले पाप गरिरहेको छ र त्यसमा हामीले छोडिदिउँ, ओहो ठिकै छ गरिराखोस्, फेरि हामीले भन्यो भने त फेरि बिच्किन्छ होला, मण्डली नै आउनु छोड्छ होला भनेर हामी त्यसलाई त्यत्तिकै चुपो लागेर बसिराख्यो भने त्यो व्यक्ति कहिले पनि ख्रिस्टमा आउँदैन र ऊ पर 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 हुँदै जान्छ है त। ल र मण्डली अनुशासनको उद्देश्य भनेको त्यो व्यक्तिलाई ख्रिस्ट प्रभुमा फेरि पुनर्निर्माण गर्नको लागि हो। मण्डली अनुशासनमा गल्ती गर्ने व्यक्तिलाई संसारले व्यवहार गर्ने जस्तो चाहिँ मण्डलीले गर्नु हुँदैन है त। ल जो अनुशासनमा छ उसलाई संसारले व्यवहार गर्ने जस्तो गर्नु हुँदैन, तर छुटेको सम्बन्धलाई चाहिँ निर्माण गर्ने काम चाहिँ मण्डलीले गर्नुपर्छ है त। यो कुरा जहिले पनि छुट्याउनु पर्दछ कि मण्डली अनुशासन कसैलाई पनि गरिने न्यायको काम होइन, यो न्यायको काम होइन, तर यो सुधार हो जसले सम्बन्ध निर्माण गर्छ है त। ल अनि पास्टर लाजरस थुलुङले आफ्नो किताब मण्डली अनुशासनको, यहाँ मैले 4-5 वटा बुँदा टिपेको छु, उहाँले मण्डली अनुशासनको विषयमा यसो भन्नुभएको छ। मण्डली अनुशासन चाहिँ मण्डलीमा पवित्र कायम गर्न एक नम्बर, दोस्रोमा अरूलाई पाप गर्नबाट निरुत्साहित गर्न, पाप नगरोस् भन्नको लागि दोस्रोमा, तेस्रोमा मेलमिलापको निम्ति, चौथोमा पूर्ण स्थापनाको निम्ति र पाँचौमा मण्डलीको सम्बन्ध र साक्षीलाई बाहिरी संसारमा प्रभावशाली बनाउन, मण्डलीको सम्बन्ध र साक्षीलाई बाहिरी संसारमा प्रभावशाली बनाउनको निम्ति चाहिँ मण्डली अनुशासन आवश्यकता छ। ओके, अब यदि कसैको केही प्रश्नहरू छ भने नेपाली मण्डलीमा चाहिँ होइन, अब हामीले बिब्लिकल तरिकाले जाने हो भने उसलाई त सुरुमा हामीले सम्झाउनु पर्ने हुन्छ। यदि उसले खाएको छ भन्ने कुरा प्रमाणित भयो भने हामीले उसलाई डाइरेक्ट भेटेर भन्नुपर्ने हुन्छ, सुरुमा सम्झाउनु चाहिँ पर्यो। अब उसलाई सुरुमा अघि मैले भने उसलाई सुरुमा गएर चाहिँ उसले गरेको जुन कुरो, जुन पाप छ त्यो चाहिँ देखाउनु पर्यो। त्यो मण्डली अनुशासनको पहिलो कुरा हो, दोष देखाउनु पर्यो। त्यसपछि उसलाई भन्नु पर्यो तपाईँले यो खैनी खाँदै हुनुहुन्छ, अब तपाईँले छोड्नुपर्छ, किन भन्दाखेरि यो ख्रिस्टको शरीरमा यो कुराहरू चाहिँ सुहाउँदैन, यो चाहिँ परमेश्वरको योग्यको कुरा होइन भनेर सम्झाउनु पर्यो। अब यदि उसले त्यो भन्दाखेरि मान्छ भने र हामीले अब भारको विषयमा चाहिँ अब त्यस्तो प्रकारको जीवन जिराखेको छ भने त्यो चाहिँ डबल लाइफ हो, त्यो चाहिँ दोहोरो के भन्छ जीवन भनौँ, त्यो डबल जीवन भयो। त्यो हुँदाखेरि त्यस्तो खालको व्यक्तिलाई चाहिँ मण्डलीको सेवा त्यो भारहरू उठाउनको लागि चाहिँ अलिकति अब हुन त अब कोही पनि सिद्ध छैन होइन, म आफै पनि सिद्ध छैन, तर हामी ख्रिस्टको रगतले सिद्ध बनाइएका छौँ। र यदि कोही व्यक्तिले येशू ख्रिस्टमा विश्वास गरेर बप्तिस्मा लिएर पनि आफूमा चाहिँ खैनी खाँदाखेरि अथवा कुनै कुरा गर्दाखेरि आफूमा भित्रबाट कुनै पनि प्रकारको प्रश्नहरू उठ्दैन भने त्यो व्यक्तिको मुक्तिमा हामी डाउट गर्न सकिन्छ। त्यो हुँदाखेरि केही समयको लागि मण्डलीले चाहिँ यदि उसको त्यस्तो समस्या छ भने चाहिँ उसलाई चाहिँ केही समयको लागि सुध्रिनको लागि मौका दिएको चाहिँ राम्रो हुन्छ। अब कतिवटा ठाउँमा चाहिँ जस्तो कि पथरी जस्तो ठाउँमा पथरी मण्डलीमा त्यहाँनिर प्रशस्त मानिसहरू छ, अब त्यहाँनिर हामीले छनौट गर्न सकिन्छ होइन। तर कतिवटा मण्डलीमा मान्छे नै भेटिँदैन, मान्छे नै छैन, दुई तिनजना हुन्छ, अनि त्यस्तो ठाउँमा त्यो मान्छेले चलाइराखेको हुन्छ। अब त्यो केसमा अब अहिले बिब्लिकल तरिकाले जाने भने अब उनीहरूलाई त अब नदिएको नै राम्रो हुन्छ। तर अब यो कन्डिसन भइराखेको छ अहिले चाहिँ ठुलो मण्डलीहरूमा त अब त्यो रोक्न सक्यो, तर सानो मण्डलीहरूमा जसले चलाइराखेको छ उनीहरू नै त्यस्तो गर्छ अनि अलिकति समस्या छ। तर हामी अगुवाहरूले चाहिँ सम्झाउने कुरा चाहिँ गरेको राम्रो हुन्छ। अब भार चाहिँ उसलाई सुध्रिनको लागि मौका चाहिँ दिनु पर्यो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उसलाई उसको दोषहरू देखाएर उसलाई सम्झाउने काम गर्यो भने चाहिँ राम्रो हुन्छ है त। बुझ्नुभयो दिदी? यो अलिकति गम्भीरै छ होइन। अब हामीले चाहिँ अब अगुवाहरू, अब अहिलेसम्म मैले चाहिँ कसैलाई पनि मेरो व्यक्तिगत कुराहरूमा अब अरूले के गरेको छ, तर मैले अहिलेसम्म चाहिँ कसैलाई पनि दशांश किन दिनस्, यत्रो महिना भइसक्यो किन आएन भनेर चाहिँ अहिलेसम्म मैले चाहिँ भनेको छैन। तर प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि एउटा अगुवा भएको कारणले गर्दाखेरि, एउटा पास्टर, एउटा एल्डर, प्रचारक, स्थानीय समिति, एउटा अगुवा भएको कारणले गर्दाखेरि हामीले प्रभुको लागि मुठी खोल्नुपर्छ भन्ने शिक्षा दिने काम चाहिँ, सिकाउने काम चाहिँ हाम्रो हो होइन। अब कसैलाई पनि जबरजस्ती दशांश they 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 भन्यो भने चाहिँ कसैले पनि दिँदैन। यो दशांश दिने कुरा भयो, यो चाहिँ हृदयको परिवर्तनबाट आउने कुरा हो। यो चाहिँ एउटा आराधना पनि हो। हामी जब साँचो रूपमा ख्रिस्टमा परिवर्तन हुन्छौँ, हाम्रो आराधना चाहिँ अझै बढेर जान्छ र त्यो आराधना गीत सङ्गीतमा मात्रै सीमित हुँदैन, तर दिने कुरामा पनि यो चाहिँ बढेर जान्छ। यो चाहिँ दशांश दिने भनेको चाहिँ यो आराधना पनि हो। हाम्रो हृदयभित्रबाट परिवर्तन भएको कुरा चाहिँ हामीले प्रभुको राज्यको लागि दिने कुरा हो। त्यो हुँदाखेरि एउटा अगुवा भएर अब दशांश दे कि दे, अब यो वचनबाट हामी दिनुपर्छ भनेर सिकाउँछौँ, तर त्यो त गर्नुपर्छ है त। वचनमा चाहिँ हामीले दशांश यो हो, दशांशको विषयमा वचनहरू दिने कुरा त गर्नु पर्यो, तर व्यक्तिगत रूपमा नै भेटेर चाहिँ तैँले किन दशांश दिनस्, यति यति कमाइ भएको छ खोइ भनेर खोज्नु चाहिँ यो चाहिँ अब व्यक्तिगत कुराहरू होइन, अब खोजिराख्नु राम्रो हुँदैन। तर अब सिकाउने कुरा चाहिँ महत्त्वपूर्ण छ र त्यो अगुवाले चाहिँ मण्डलीमा चाहिँ दशांश भनेको के हो र मुख्य कुरा चाहिँ अब पास्टर आफैले पनि दिनु पर्यो दशांश चाहिँ। अब उसले आफ्नो कमाइबाट दिएको छ कि छैन होइन, त्यो पनि महत्त्वपूर्ण हुन्छ। र अहिले अब सेवकले पनि दिनु पर्यो, अनि त्यसपछि उसले दिनको लागि सिकाउनु पर्यो, सानो सानो कुरामा विश्वासयोग्य हुनको लागि सिकाउनु पर्यो। यदि साँच्चै नै मान्छेको हृदय परिवर्तन गर्न सकेको छ भने दशांश उसले आफै दिन्छ। अब हामी यहाँ मध्ये जतिजना छौँ, हामी प्रभुलाई निरन्तर रूपमा दशांश दिन्छौँ। किन भन्दाखेरि कसैले कर लगाएको कारणले होइन, तर हाम्रो हृदय परिवर्तन भएको कारणले गर्दाखेरि। अनि त्यो दशांश कहाँनिर जाँदैछ, हामीसँग त्यो सबै हिसाब छ। त्यो हुँदाखेरि हामीले दिएको दशांश चाहिँ प्रभुको राज्यको लागि जाँदैछ भन्ने कुरा हामीलाई थाहा भएको कारणले गर्दाखेरि, हाम्रो हृदय चाहिँ उहाँले परिवर्तन गरेको कारणले गर्दाखेरि हामी दशांश दिँदैछौँ। अनि त्यो दिएकोले चाहिँ हामी जान नसके पनि प्रभुको काम हुँदैछ। अनि यो चाहिँ मुख्य प्रिन्सिपल हो। त्यो हुँदाखेरि व्यक्तिगत रूपमा भेटेर दशांश दे भनेर भन्नु चाहिँ त्यो चाहिँ अलिकति ठिक हुँदैन जस्तो लाग्यो होइन म आफैलाई चाहिँ। तर मण्डलीमा सिकाउने कुरा चाहिँ महत्त्वपूर्ण छ र त्यो व्यक्तिको आत्मिकी कुरालाई, त्यो व्यक्तिको मुक्तिको कुरालाई हामीले अगुवाहरूले अलिकति जोड दिएर उसको हृदयलाई ख्रिस्टमा परिवर्तन गर्न सक्यो भने चाहिँ त्यो व्यक्तिलाई दशांश दे भनिराख्नु पर्दैन, उसले आफै नै दिन्छ। हाम्रो नेपाली मण्डलीमा चाहिँ प्राय यो रङहरू लाइँदैन, यो टिकाहरू लाइँदैन होइन। अब यो चाहिँ हामीले गरेको अभ्यासहरू भयो, तर विशेष गरिकन विदेशहरूतिर चाहिँ प्राय उनीहरूलाई रङसँग कुनै पनि सरोकार हुँदैन। म मणिपुरमा हुँदा पनि त्यहाँनिर विश्वासीहरूले चाहिँ अब त्यो उनीहरूको जुन ग्रुप वाइज हुन्छ, रेड अब येल्लो जे जति ग्रुपहरू छ उनीहरूले चाहिँ त्यो अनुसारको चाहिँ त्यो कलर चाहिँ लगाएको कुरा चाहिँ देखेँ होइन। तर नेपाली मण्डलीमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ अभ्यास गरेको छैन र त्यो अहिले चाहिँ हामी किन गर्दैनौँ भन्दाखेरि जस्तो कि टिकाको विषयमा हामी टिका लाउँदैनौँ, त्यो कलरको कुरा लाउँदैनौँ। किन भन्दाखेरि त्यो टिका लाउने कुराहरू चाहिँ त्यो हिन्दुइजमसँग, त्यो हिन्दू उनीहरूको त्यो देवताहरूसँग चाहिँ त्यो कनेक्सन छ, सबै कुराहरू चाहिँ त्यतातिर कनेक्सन भएको कारणले गर्दाखेरि हामी क्रिस्चियनहरू चाहिँ त्यो हिन्दू त्यो मूर्ति पूजाबाट चाहिँ अलिकति अलग हुनको लागि चाहिँ हामी नेपाली क्रिस्चियनहरूले चाहिँ त्यो टिका लाउने कुराहरू चाहिँ हामीले अपनाएको छैन। अब त्यो कलर लाउने कुरामा पनि हामीले अपनाएको छैन। अब जानी जानी अन्जानीमा हामीले अब त्यो कलर छोयौँ भने त्योसँग कुनै मतलबको कुरा होइन, तर हामी त्यो लागि परेर लाउने काम चाहिँ गरेको छैन है त ल। र त्यो नगरेको नै राम्रो हुन्छ। हामीले अब त्यो टिकाहरू लाउने कुरा, त्यो कलर लाउने कुराहरू यो चाहिँ सबै मूर्तिसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामी त्यहाँबाट अलग भएको नै राम्रो हुन्छ है त ल। ओके, कसैको केही छ भने राख्नुहोस्, नत्र भने म अगाडि बढ्नेछु। मण्डलीको सदस्यताको विषयमा, मण्डलीको सदस्यता यो चर्च मेम्बरसिप भन्ने कुरा तपाईँहरू कतिजनाले वास्ता गर्नुभएको छ कि छैन? मण्डलीको सदस्यता लिने कुरा यो तपाईँहरूलाई के जस्तो लाग्छ? यो कतिको महत्त्वपूर्ण छ? के सदस्यता लिनु महत्त्व छ? यो के बाइबलीय हो? तपाईँहरूलाई के जस्तो लाग्छ? कतिजना मानिसहरूले के भन्ने गर्छन् भन्दाखेरि, म येशू ख्रीष्टलाई विश्वास गर्छु, त्यो हुँदाखेरि म चर्च आइराख्नु आवश्यकता छैन भनेर कतिले भन्छ, होइन? कतिले के भन्छ भन्दाखेरि, अब जता पनि चर्च नै हो, म जता मन लाग्छ त्यतै जान्छु, म एउटै चर्चमा किन बसिराख्ने, मलाई जता मन लाग्छ त्यतै जान्छु भन्छ। अनि कतिजना चाहिँ म चर्चमा नगइकन घरमै परमेश्वरको आराधना पनि गर्न सक्छु, म घरमै बसेर गर्छु, कतिजनाले भन्छ। तपाईँहरू यो भनाइसँग सहमति हुनुहुन्छ? मलाई जता मन लाग्यो म त्यतै सङ्गति गर्न चाहन्छु, जता पनि सङ्गति त हो नि, जता पनि सङ्गति हो, म जता मन लाग्यो त्यतै गर्न सकिहाल्छु नि, मैले प्रभुलाई विश्वास गरेको छु, प्रभु सबै चर्चमा हुनुहुन्छ, अनि म जता मन लाग्यो त्यतै गर्छु। यो भनाइ बाइबलीय हो कि होइन? तिनीहरू सबैजना ख्रीष्टको शरीरमा एक भएको छ है त। ल, जब हामी साँचो मुक्ति पाउँछौँ, त्यो हाम्रो साँचो मुक्तिले हामीलाई ख्रीष्टमा जोड्ने काम गर्छ। हामी नयाँ जन्म पाउँदाखेरि हामी ख्रीष्टमा जोडिन्छौँ र उहाँमा जोडिएको कारणले गर्दाखेरि आज्ञाकारिताले चाहिँ हामीलाई मण्डलीसँग चाहिँ जोड्ने काम गर्छ। यदि हामी भन्छौँ मैले ख्रीष्टमा नयाँ जन्म पाएको छु, तर हामी कहिले पनि मण्डलीमा आउन चाहँदैनौँ भने हामीले नयाँ जन्म पाएका छौँ भन्ने कुरामा हामी डाउट गर्न सक्छौँ। तर यदि हामीले नयाँ जन्म पाएका छौँ, ख्रीष्टमा हामीले मुक्ति पाएका छौँ भने उहाँमा गरिएको आज्ञाकारिताले हामीलाई मण्डलीमा जोड्छ। अनि यहाँनिर प्रेरित 2 अध्यायमा 2:41 जतिजनाले त्यो समयमा सुरुमा प्रचार सुन्दाखेरि जतिजनाले ग्रहण गरे त्यो प्रचारबाट, त्यहाँनिर 3000 मानिसहरू चाहिँ सङ्ख्यामा चाहिँ थपिए भनेर बताएको छ। भनेपछि यो जुन सङ्ख्यामा थपिए भन्ने कुरा छ, यसले चाहिँ उनीहरूले सदस्यता अथवा उनीहरूले चाहिँ त्यो नामहरू टिपे, को को व्यक्ति थपिए, को को व्यक्ति चाहिँ हाम्रो विश्वासमा आयो, को को व्यक्तिहरू चाहिँ अहिले हामीसँग छ, त्यो कुराहरू चाहिँ उनीहरूले त्यसलाई लेखेर राखे। भनेपछि यो चाहिँ सदस्यता लिएको, बुझ्नुभयो? अब यदि उनीहरूले यहाँनिर ठ्याक्कै नम्बर दिएको छ, 3000 मानिसहरू चाहिँ तिनीहरूको सङ्ख्यामा चाहिँ थपिए भनेपछि यो व्यक्तिहरूले चाहिँ त्यो सुरुको मण्डलीमा चाहिँ नाम दर्ता गराए है त। ल, नाम दर्ता गराए। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। तिनीहरूले विश्वास गरेर बप्तिस्मा लिए र तिनीहरू विश्वास गरेर बप्तिस्मा लिइसकेपछि आफ्नै तरिकाले जता मन लाग्यो त्यतै गएनन्, तर उनीहरू यहाँनिर बताएअनुसार सङ्ख्यामा थपिए, उनीहरू मण्डलीमा थपिए, मण्डलीमा जोडिए। अनि यो थपिए अथवा यो जोडिए भनेको चाहिँ अब यसबाट चाहिँ तिनीहरू चाहिँ परमेश्वरको मानिसहरू हो भन्ने कुरा चाहिँ थाहा भयो। अब उनीहरू चाहिँ सदस्यता भए है त। ल, सदस्यता भयो, मण्डलीको सदस्यता भयो। अनि यहाँनिर 47मा, 2:47मा र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो र को को थपिएको छ तिनीहरूलाई थाहा छ। त्यो हुँदाखेरि जब यो मण्डलीमा जब हामी यो सदस्यताको कुरा गर्छौँ, मण्डलीमा चाहिँ को को व्यक्ति हाम्रो हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। तर यदि म भन्छु म परमेश्वर जता पनि एउटै हो, यहाँको सङ्गति गर्दा पनि भइहाल्छ, त्यहाँ सङ्गति गर्दा पनि भइहाल्छ भन्छु भने त्यो मण्डलीले हामीलाई कहिले पनि आफ्नो सदस्यको रूपमा हेर्दैन। उदाहरणको लागि म स्कुलको विद्यार्थी हो अनि म यहाँनिर अहिले ताङ्लेपाखी स्कुलमा पढ्दैछु। अब मैले भने जता पनि सरकारी स्कुल एउटै हो, म उता जाँदा पनि भइहाल्छ नि, उता जाँदा पनि भइहाल्छ भनेर म 10 थरी स्कुलहरू चार्छु भने मैले अन्तिममा यहाँनिर एक्जाम दिन पाउँदिनँ, मैले यहाँनिर कुनै पनि प्रमाणपत्रहरू खोज्न पाउँदिनँ। किन भन्दाखेरि स्कुल त हो अरूतिर पनि छ, तर मैले यहाँनिर रेगुलर रूपमा म यसको इमान्दारी विद्यार्थी नभएको कारणले गर्दाखेरि अब त्यतिखेर मैले भन्न पाउँदिनँ, मैले त अरू स्कुलमा गएर मैले भए त भन्न पाउँदिनँ है त। किन भन्दाखेरि म यो स्कुलमा चाहिँ निरन्तर रूपमा आइनँ। अनि यहाँबाट पनि हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि पहिलो शताब्दीको मण्डलीहरू तिनीहरू को को थिए भन्ने कुरा त्यो अगुवाहरूलाई सबै थाहा भयो।
किन भन्दाखेरि तिनीहरू जतिजनाले विश्वास गर्यो तिनीहरू प्रभुमा आए र तिनीहरूको सङ्ख्या चाहिँ मण्डलीमा चाहिँ थाहा भयो र तिनीहरूले आफ्नो मानिसहरू चाहिँ चिने है त। ल, यो कुरा चाहिँ त्यहाँनिर बताएको छ। अब विशेष गरिकन नयाँ करारमा मण्डलीको सदस्यता जब हामी लिन्छौँ, यसले यो कुरा देखाउँछ कि म यो मण्डलीको हो। यो कुरा हामीले याद गर्नुपर्छ। जब हामी मण्डलीको सदस्यता लिन्छौँ, यसले हामीलाई यो कुरा देखाउँछ कि म यो मण्डलीको हो। यदि हामी कुनै एउटा मेथोडिस्ट चर्चमा हामी सदस्यता लिन्छौँ भने म यो मेथोडिस्ट चर्चको हो, म अरूको होइन भन्ने कुरा देखाउँछ। अब हामी ब्याप्टिस्ट चर्चमा हामी सदस्यता लिन्छौँ भने म यो ब्याप्टिस्ट चर्चको हो। पेन्टिकोस्टल चर्चमा हामी सदस्यता लिन्छौँ भने म यो पेन्टिकोस्टल चर्चको हो। हामीले त्यो मण्डलीमा म त्यो मण्डलीको भएँ भन्ने कुरा देखाउँछ मण्डली सदस्यताले। र अर्को कुरा चाहिँ यहाँ भएको मानिसहरू मेरो मानिसहरू, यो कुरा चाहिँ देखाउँछ। यदि हामी ब्याप्टिस्ट मण्डलीमा छौँ, म यो मण्डलीको हो र यहाँ भएको मानिसहरू चाहिँ मेरो मानिसहरू हो, यो कुरा चाहिँ मण्डली सदस्यताले दिन्छ। र हामी यो पनि भन्छौँ यहाँनिर हुनुभएको अगुवाहरू चाहिँ मेरो अगुवाहरू हो। र यो पनि कुरा देखाउँछ कि यहाँनिर भएको जति पनि कार्यहरू हुन्छ, कार्यक्रम हुन्छ, सेवा सङ्गति हुन्छ, त्यहाँ चाहिँ मेरो पनि जिम्मेवारी छ। यो चाहिँ मण्डली अनुशासनमा के भन्छ, मण्डली सदस्यता लिने कुरामा हामी देख्छौँ। मैले भनेको बुझ्नुभयो? जब हामी मण्डलीमा सदस्यता लिन्छौँ, हामी भन्छौँ कि म यहाँको हो, म यो मण्डलीको, I belong, म चाहिँ यहाँनिर, म चाहिँ यो मण्डलीको हो भन्ने कुरा देखाउँछ। यहाँ भएको मानिसहरू मेरो मानिसहरू हो, यहाँ भएको अगुवा मेरो अगुवा हो, अनि यहाँनिर भएको जति पनि कार्यक्रम हुन्छ, जति पनि क्रियाकलाप हुन्छ, त्यसमा मेरो पनि उत्तिकै जिम्मेवारी छ, म चाहिँ यहाँनिर सहभागी हुन्छु भन्ने कुरा चाहिँ मण्डली सदस्यताले देखाउँछ। जब हामी मण्डलीको सदस्य हुन्छौँ, हाम्रो आत्मिकी जिम्मेवारी मण्डलीले लिन्छ है त। ल, त्यहाँ भएको आत्मिकी जिम्मेवारी, अघि हाम्रो कविता दिदीले भने जस्तो हामी दुःखमा सुखमा सधैँ मण्डली साथमा हुन्छ। तर हामी यता पनि कुद्ने उता पनि कुद्ने भइयो भने जब हामीमा समस्या आउँछ, जब हामीले जुन कुनै विधि गर्नुपर्ने हुन्छ त्यहाँनिर कसले गरिदिन्छ होइन, त्यो हुँदैन। अनि परमेश्वरको वचन सिकाउने, झुटो शिक्षाबाट बचाउने, व्यक्तिगत आत्मिक स्वास्थ्यको हेरचाह गर्ने, प्रार्थना गरिदिने काम चाहिँ मण्डलीले गर्छ। त्यो हुँदाखेरि यदि तपाईँ र म कुनै मण्डलीको सदस्य छौँ भने हामी त्यो मण्डलीको अधीनमा हुन्छौँ। त्यहाँ भएको अगुवाहरू चाहिँ हामीलाई सिकाउनको लागि परमेश्वरले दिनुभएको हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र अहिलेको समयमा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि अगुवाहरूलाई, मैले एउटा भिडियो हेरेको थिएँ, एउटा भेडाले चाहिँ उसको गोठालोलाई हानेको। अब भेडाले नै गोठालोलाई हान्यो भने त गोठालो घाइते भयो भने उसले कसरी खान पाउँछ? होइन, खान पाउँदैन। अनि अहिलेको मण्डली चाहिँ यही भइरहेछ। अब यो मण्डलीमा यो जहीँ पनि त्यस्तै छ। अब मैले नेपालकै कन्टेक्समा कुरा गरेँ। अहिलेको मण्डलीहरूमा हामी सदस्यता त हो, हामी भन्छौँ म यो मण्डलीको हो, यहाँ भएको मानिसहरू मेरो मानिसहरू हो, यहाँ भएको अगुवा मेरो अगुवा, तर हामी अगुवालाई आक्रमण गर्न चाहिँ छोड्दैनौँ। जब भेडाले गोठालोलाई आक्रमण गर्छ, त्यसपछि त्यो गोठालोको आत्मिकी जुन उसको जीवन छ त्यो चाहिँ सही तरिकाले जान सक्दैन। किन भन्दाखेरि जब गोठालो नै आक्रमणमा परेको छ भने उसले जुन कुरा सिकाउनु पर्ने हो, जुन कुरा दिनुपर्ने हो, त्यो कुरा दिन सक्दैन। अब यो आक्रमण भनेको चाहिँ जहिले पनि गोठालोको विरोध मात्रै गर्ने, गोठालोको खेदो मात्रै गर्ने, गोठालोको सानो सानो कुराहरूलाई पनि लिएर चाहिँ ठुलो इस्यु बनाउने अनि खालि खेदो मात्रै गर्ने तरिकाले कहिले पनि मण्डली चाहिँ स्वस्थ हुन सक्दैन। र हामीले के कुरा अब हुन त अब गोठालोमा गल्ती हुँदैन भन्ने कुरा होइन, हामीले अब यदि गल्ती गर्दैछ भने त्यो कुरा देखाउनु पर्ने हुन्छ। जस्तो कि अघि मैले चर्च डिसिप्लिनको कुरा गरेँ, मण्डली अनुशासनको कुरा। यदि अगुवाले उदाहरणको लागि कुनै अब खराब कुरा खाँदैछ भने अब त्यसमा विश्वासीलाई थाहा भयो र हामीले व्यक्तिगत रूपमा गएर भेटेर भन्न सकिन्छ, पास्टर अथवा एल्डर, प्रचारक अथवा मण्डलीको अध्यक्ष, सचिव जोसुकै भए पनि तपाईँले यस्तो कुरा खाँदै हुनुहुन्छ, यो चाहिँ ठिक होइन भनेर भन्न सकिन्छ होइन। तर अब हामीले कसैले गल्ती गरेको थाहा भयो, अगुवाले गल्ती गरेको थाहा भयो, तर हामी बाहिर बाहिर मात्रै अरू विश्वासीसँग ए हाम्रो अगुवा त यस्तो कामै छैन, यस्तो यस्तो गर्छ, यस्तो बोल्छ, यस्तो खान्छ भनेर हामी विश्वासीसँग कुरा काट्दै हिँड्छौँ र अविश्वासीसँग पनि त्यो कुरा काट्दै हिँड्छौँ भने त्यो चाहिँ अगुवालाई एट्याक गरेको हो। र जब त्यो कुरा अगुवाले थाहा पाउँछ त्यसपछि झन् उसको जुन उसले जुन निभाउनु पर्ने जिम्मेवारीहरूबाट चाहिँ टाढा टाढा हुँदै जान्छ। त्यो हुँदाखेरि हामी जब मण्डली अनुसार के भन्छौँ, मण्डलीमा सदस्यताको कुरा गर्छौँ, हामी भन्छौँ पास्टर अथवा एल्डर प्रचारक जो हुनुहुन्छ मण्डलीमा वचनको सेवाकाई गर्ने, हामी भन्छौँ मेरो आत्मिकी जीवनको रखवाला गर्ने चाहिँ तपाईँ हुनुहुन्छ। मलाई परमेश्वरको वचन खुवाउने, परमेश्वरको मार्गहरू देखाउने, परमेश्वरको मार्गहरूमा हिँडाउने, परमेश्वरको इच्छा मेरो जीवनमा के छ त्यो कुराहरू बताउने, यसको जिम्मा चाहिँ तपाईँले लिनुभएको छ। यो चाहिँ मण्डलीले लिन्छ। अनि हामी जब मण्डलीमा यसरी सदस्य हुन्छौँ, हामी मण्डलीको विरोधमा जाँदैनौँ, तर मण्डलीले हाम्रो निम्ति जे निर्णय गर्छ हामी त्यसमा सहमति हुन्छौँ। यदि मण्डलीले हामीलाई अनुशासनमा राख्छ भने पनि ओके, म तयारी छु। किन भन्दाखेरि हामी भन्छौँ मेरो आत्मिकी जीवनको रखवाला गर्ने काम चाहिँ मण्डलीको हो, त्यहाँ भएको अगुवाहरूको। त्यो हुँदाखेरि यदि अगुवाहरूले आवश्यकता देखेर मलाई मण्डलीको अनुशासनमा राख्नुहुन्छ भने okay, I am ready to go through. कतिवटा मानिसहरू चाहिँ जब अनुशासनमा राख्छ उनीहरू मण्डली आउन छोड्छ, उनीहरूलाई मन पर्दैन। त्यो होइन। यदि हामी मण्डलीको अनुशासन के भन्छ सदस्य भएर यदि मण्डलीले हामीलाई अनुशासनमा राख्छ भने पनि हामी तयारी हुनु पर्यो। त्यो चाहिँ हाम्रै लागि हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन है त। ल, त्यो हुँदाखेरि हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि अगुवालाई आक्रमण गर्ने कुरा चाहिँ राम्रो कुरा होइन। यसले चाहिँ मण्डलीमा चाहिँ विभाजनको कुरा ल्याउँछ। र यदि मण्डलीको अगुवाहरूमा केही समस्या छ भने हामीले व्यक्तिगत रूपमा भेटेर भन्नुपर्छ है त। ल, कुनै पनि अगुवाहरू प्रश्नभन्दा माथि माथि हुँदैन। यदि मैले गल्ती गरेको छु भने मलाई भन्नु पर्यो, पास्टर तपाईँले केही यो चाहिँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँले यो कुरा बोलेको चाहिँ ठिक भएन, तपाईँले यो कुरा खाएको ठिक भएन, यो कुरा गरेको ठिक भएन है त। यो कुराहरू चाहिँ यदि मलाई कसैले व्यक्तिगत रूपमा आएर भनिदियो भने म उसलाई धन्यवाद भन्छु। किन भन्दाखेरि म कहाँनिर चुक्दैछु भन्ने कुरा यदि उसले मलाई सिकाउँदैछ, बताउँदैछ भने म त्यसमा धन्यवादी हुनुपर्छ होइन। त्यो हुँदाखेरि हामीले हाम्रो अगुवाहरूलाई चाहिँ पछाडिबाट चाहिँ के भन्ने त्यो हान्ने काम चाहिँ गर्नु हुँदैन, खेदो गर्ने काम चाहिँ गर्नु हुँदैन, हामीले सिकाउनुपर्छ है त। र मुख्य कुरा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जब हामी मण्डलीको सदस्यता लिन्छौँ, हामी त्यो अगुवाको आत्मिकी हामी अधिकारमा आफूलाई चाहिँ समर्पण गर्छौँ। तपाईँले सिकाउनु भएको कुरामा म जहिले पनि तयारी हुन्छु। र जब हामी मण्डलीको अब त्यो त फाल्टु आत्मिकी कुरा भयो, तर जब विधि विधानको कुरा गर्नुपर्ने हुन्छ, बप्तिस्मा लिनु पर्यो, विवाह गर्नु पर्यो, मरिमराउ भयो होइन, यो सबै कुराहरूमा चाहिँ यदि हामी स्थानीय मण्डलीको सदस्य भएका छौँ भने त्यो सबै जिम्मेवारहरू चाहिँ स्थानीय मण्डलीले लिन्छ। र बाइबलमा हेऱ्यो भने तिनीहरूले आफ्नो विश्वासीलाई थाहा गरेको छ। र त्यो हुँदाखेरि अहिलेको मण्डलीको जुन हामी सदस्यता लिन्छौँ यो पनि बाइबलीय हो है त। ल, हुन्छ, केही छ तपाईँहरूलाई सोध्न मन लागेको कुरा छ भने सोध्न सक्नुहुन्छ ल। विशेष धर्मविधिको लागि चाहिँ दुईवटा छ र यो दुईवटा चाहिँ ख्रीष्ट प्रभुले मण्डली स्थापना गरेपछि दृश्य अभ्यासको निम्ति दिनुभएको विधि हो। यो चाहिँ इसाई विश्वास चाहिँ भित्री रूपमा छ भनेर मात्र बस्ने खालको होइन, तर आत्मिकी वास्तविकतालाई बाहिरी रूपमा देखाउने कार्य हो। अब कतिजनाले मैले विश्वास गरेको छु, भित्री रूपमा छ, बाहिर किन देखाउने भन्छ नि, त्यसको लागि होइन। यो धर्मविधिले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो इसाई विश्वास छ जुन, त्यो चाहिँ भित्री रूपमा मात्रै राखिराख्ने विश्वास होइन, तर हामीसँग भित्र भएको विश्वासलाई चाहिँ बाहिर पनि देखाउनुपर्छ भन्ने कुरा चाहिँ धर्मविधिले देखाउँछ। र यो चाहिँ मानिसहरूको परम्परा होइन, न त कुनै संस्कृतिबाट नै आएको, तर ख्रीष्ट येशू स्वयंले नै यसलाई स्थापना गर्नुभएको है त। ल, यो दुई विधिले मुक्ति, ख्रीष्टसँगको एकता, उहाँको शरीरसँगको सङ्गति र उहाँको आगमनको प्रतीक्षालाई चाहिँ देखाउँछ है त। ल, र धर्मविधिले याद गर्नुपर्ने कुरा, धर्मविधिले हामीलाई बचाउने चाहिँ होइन, तर मुक्तिको लागि ख्रीष्ट प्रभुले गर्नुभएको कार्यलाई घोषणा गर्ने काम चाहिँ धर्मविधिले गर्छ है त। ल, र बप्तिस्मा छ मत्ती 28:18-20 त्यहाँनिर ख्रीष्ट प्रभुले आफ्ना चेलाहरूलाई आज्ञा दिनुभयो। त्यो आज्ञा चाहिँ जाऊ, चेला बनाऊ अनि बप्तिस्मा देऊ। यो पहिलो विधि हो।
यो चाहिँ हाम्रो लागि अप्सन होइन, हामीले गरे पनि हुने नगरे पनि हुने, यो विकल्पको लागि होइन, तर ख्रिस्टमा विश्वास गरेको छु भन्ने कुराको गवाही दिने यो चाहिँ पहिलो खुड्किलो हो। यो जुन बप्तिस्मा छ यो चाहिँ ख्रिस्टमा मैले विश्वास गरेको छु भन्ने कुराको प्रमाण दिने पहिलो खुड्किला चाहिँ बप्तिस्मा हो। यसमा नयाँ विश्वासीको लागि आज्ञाकारिताको लागि पहिलो कार्य पनि हो यो चाहिँ, है त। ल, यो बप्तिस्मा चाहिँ अब बप्तिस्माले चाहिँ ख्रिस्ट सँग भएको पहिचान दिन्छ। हामी ख्रिस्टसँग एक छौँ, ख्रिस्टसँग हामी सँगै छौँ भन्ने कुरा देखाउँछ। रोमी 6:3-4 त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर बताएको छ। बप्तिस्माको अर्थ चाहिँ क्रुसमा टाँगिएका, गाडिएका र पुनरुत्थान हुनुभएको मुक्तिदातामा विश्वास गरेको कुरा देखाउनको निम्ति पिता, पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ पानीमा विश्वासीहरूलाई डुबाउने कार्य हो बप्तिस्मा चाहिँ। त्यस बप्तिस्माले विश्वासी पापमा मरेको, ख्रिस्टसँग उसको पुरानो स्वभावहरू गाडेको र ख्रिस्टमा नयाँ जीवन जिएको प्रतिबिम्ब चाहिँ बप्तिस्माले गर्छ, है त। ल, ख्रिस्टसँगै गाडिएको, मारिएको अनि नयाँ स्वभावमा चाहिँ उठेको कुरालाई चाहिँ, नयाँ जीवनमा उठेको कुरालाई चाहिँ बप्तिस्माले देखाउँछ। र अर्को बप्तिस्माले के पनि देखाउँछ भन्दाखेरि बप्तिस्माले विश्वासको सामूहिक गवाही दिन्छ। ख्रिस्टमा विश्वास गरेको छु भन्ने व्यक्तिले त्यो विश्वासको प्रमाणीकरणको लागि ख्रिस्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ र मेरो जीवन उहाँको हो भनेर सामूहिक गवाही दिने काम चाहिँ बप्तिस्माले गर्छ। अब तपाईँहरूले मत्ती 10:32 त्यहाँनिर पल्टाउनु होला। मत्ती 10:32 म यहाँनिर पढ्नेछु। यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि त्यसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुने स्वीकार गर्नेछु। अनि बप्तिस्माको काम चाहिँ के हो भन्दाखेरि हामी मानिसहरूलाई गवाही दिन्छौँ, म भित्र भएको जुन भित्री मैले विश्वास गरेको छु ख्रिस्टलाई, त्यो चाहिँ एकदमै सत्य हो भन्ने कुरा चाहिँ हामी बाहिरी सामूहिक रूपमा चाहिँ त्यसको गवाही दिन्छौँ, है त। ल, उसले यो कुरा देखाउँछ कि अब ऊ ख्रिस्टको गवाही दिनको लागि शर्माउँदैन, म क्रिस्चियन हुँ भन्नको लागि शर्माउँदैन, म एउटा इसाई हो, मैले ख्रिस्टलाई विश्वास गरेको छु भन्नको लागि शर्माउँदैन। र त्यो कन्फर्मेसन चाहिँ बप्तिस्माले गर्छ, है त। ल, यो उसको निम्ति यस्तो क्षण हो जसले आफ्नो संसारिक कुराहरूमा जिउने मानिस अब ख्रिस्टको अधीनमा र प्रभुत्वमा चाहिँ जिउँछ। म एक समयमा ख्रिस्टभन्दा टाढा थिएँ, अब म ख्रिस्टको अधीनमा जिउँछु भन्ने कुरा चाहिँ बप्तिस्माले देखाउँछ, है त। ल, अब जब हामी प्रभु भोजको कुरा गर्छौँ, लुका 22:19-20 त्यहाँनिर प्रभु भोज चाहिँ ख्रिस्टको मृत्यु र सम्झनाको प्रतीक हो। उहाँसँगको सङ्गति र ख्रिस्टलाई सँगै ग्रहण गर्ने विश्वासीको नवीकरण र ख्रिस्टको पुनरागमनको आशाको प्रतीक हो। यो चाहिँ उहाँको सम्झनामा हामी ख्रिस्टले गर्नुभएको दुःख, हाम्रो स्थानमा मर्नुभएको कुरा र मुक्तिको निम्ति उहाँले चुकाउनु भएको मूल्य चाहिँ हामी सम्झिन्छौँ। र घोषणा चाहिँ के कुरा गर्छौँ भन्दाखेरि ख्रिस्ट पापीहरूको निम्ति मर्नुभएको भन्ने सत्यतालाई हामी घोषणा गर्छौँ। अनि त्यतिखेर हामी आफैलाई जाँच्छौँ। यो चाहिँ हामीले प्रभु भोजमा हामी गर्ने कुरा। र यो दुईवटा जुन हामीसँग धर्मविधि छ, यो चाहिँ हामीले यसको लागि चाहिँ हामीले यसरी चाहिँ बुझ्नुपर्छ, है त। ल, अब बप्तिस्माको विषयमा धेरै कुराहरू छ, जस्तो कि कसरी बप्तिस्मा दिने। अब हाम्रो अब प्राय एनएबिसीले चाहिँ डुब्की बप्तिस्मालाई हामी प्राथमिकता दिन्छौँ, किन भन्दाखेरि ख्रिस्ट येशूले पनि डुबेर बप्तिस्मा लिनुभएको थियो र पावलले जुन रोमी 6 अध्यायमा जुन कुरा बताउनुहुन्छ त्यो चाहिँ पुरै डुबेको कुरा चाहिँ बताएको कारणले गर्दाखेरि हामीले चाहिँ डुब्की बप्तिस्मालाई प्राथमिकता दिन्छौँ। कसैले छिट्कौली दिन्छ, कसैले पर्दा, कसैले खन्याउने, त्यो धेरै छ, तर तिनीहरू चाहिँ बाइबल अनुरूप चाहिँ होइन। तर डुब्की बप्तिस्मा चाहिँ त्यही भएर अङ्ग्रेजीमा चाहिँ इमर्सन भन्छ। इमर्सन भनेको चाहिँ त्यो डुब्नु भन्ने कुरालाई देखाउँछ। त्यो हुँदाखेरि हामीले चाहिँ डुब्की बप्तिस्मालाई चाहिँ प्राथमिकता दिन्छौँ, है त। ल, तपाईँहरूसँग केही छ यहाँनिर सोध्न मन लागेको? ओके, केही छैन भने अन्तिममा सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई म एउटा प्रश्न गर्नु पर्यो। अहिले हामीले जति पनि मण्डलीमा चाहिँ महिलाहरूलाई पास्टरको रूपमा देख्छौँ, के महिला पास्टर बाइबलीय हो? तपाईँहरूलाई के जस्तो लाग्छ? हाम्रो युवराजजी, र अघि मैले के भने भन्दाखेरि बाइबलमा हामीलाई अब अहिले अरू मण्डलीहरूमा प्राय गरेर हाम्रो युवराजजीले भने जस्तो प्राय मण्डलीहरूमा महिला पास्टरहरू देखिन्छ होइन। महिला पास्टर यो महिला अब भनेर देखिन्छ। श्रीमान पास्टर हुँदाखेरि उसको श्रीमती पनि पास्टर भएको देखिन्छ। अनि अब हामीले के कुरा चाहिँ याद गर्नुपर्छ भन्दाखेरि परमेश्वर महान हुनुहुन्छ र उहाँले गर्नुभएको कार्य जहिले पनि न्यायसङ्गत हुन्छ। उहाँले जुन कुरा गर्नुहुन्छ त्यसमा कहिले पनि दोष भेटाउने ठाउँ हामी पाउँदैनौँ। परमेश्वरले पुरुष र महिलालाई केही कुरामा समान बनाउनु भयो, तर कार्यहरू जुन जिम्मेवारीहरू छ त्यसमा चाहिँ फरकपना छ, त्यसमा चाहिँ फरक छ है त। ल, अब अहिले चाहिँ यो महिलाहरू पास्टर हुनुपर्छ भनेर जतिजना मानिसहरू आएको छ, यो एउटा अब संसारमा अहिले एउटा मुभमेन्ट चलेको छ। यो मुभमेन्ट चाहिँ के हो भन्दाखेरि फेमिनिजम हो। तपाईँहरू कतिजनाले सुन्नु भएको छ यो फेमिनिजम। यो चाहिँ महिलाहरू पनि पुरुष सरह काम गर्न सक्छ भन्ने एउटा मुभमेन्ट छ होइन। अनि त्यो चाहिँ के हो भन्दाखेरि पुरुषले गर्ने जिम्मेवारी हामी पनि गर्न सक्छौँ, पुरुषले गर्ने कार्यहरू हामी पनि गर्न सक्छौँ भन्ने एक प्रकारको त्यो अहिले चलिराखेको छ। तर हामीले कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले जुन कुरा गर्नुहुन्छ त्यो ठिक छ, अनि उहाँले परमेश्वरले हामीलाई पुरुष र महिलालाई एउटै बनाउनु भएको छ, तर उहाँले हामीलाई कार्यहरू फरक दिनुभएको छ, हाम्रो जिम्मेवारीहरू हाम्रो भूमिकाहरू फरक छ है त। ल, यो कुरा चाहिँ हामीले बुझ्न आवश्यकता छ। जब हामी मुक्तिको कुरा आउँछ, हामी दुवैजना परमेश्वरको अगाडि विश्वास साथ हामी उभिन सक्छौँ। गलाती 3:26 अनुसार दुवैलाई परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो, उत्पत्ति 1:27 अनुसार। अब अघि मैले भने पावलले गलाती 3:28 अनुसार त्यहाँ सबैजना एउटै हो ख्रिस्टमा, न त स्त्री न त पुरुष, न त यहुदी न त ग्रिक, न कमारा न फुक्का, तर ख्रिस्ट येशूमा सबैजना एउटै हो। यसको अर्थ परमेश्वरको दृष्टिमा महिला र पुरुष के भन्छ पुरुषहरू समान छन्। अघि पनि भने एउटा सानो एउटा ठुलोको भन्ने कुरा छैन। अनि जब हामी बाइबलमा हेर्छौँ, बाइबलमा हेर्दाखेरि धेरै नै महान महिलाहरू हामी देख्छौँ, जस्तो कि न्यायकर्ताहरू देख्छौँ, अगमवादिनीहरू देख्छौँ। देबोरालाई हेर्नु भने तपाईँले एउटा न्यायकर्ताको रूपमा उसलाई राखिएको छ। उसले चाहिँ सैन्य अगुवाहरूलाई चाहिँ एउटा सैन्य अगुवाको रूपमा चाहिँ उसले कार्य गरेको कुरा देख्छौँ। र इजरायलीहरू तिनीसँग इन्साफको लागि चाहिँ आउँथे भनेर न्यायकर्ता 4:4 तपाईँले हेर्नुभयो भने त्यहाँनिर बताएको छ। अगमवादिनीहरूको रूपमा मिरियमलाई देख्छौँ प्रस्थान 15:20। अनि हुल्दा छ दोस्रो राजा 22:14, दोस्रो इतिहास 34:22। अन्नालाई देख्छौँ लुका 2:26 देखि 36 र 37। अनि चारजना अगमवादिनीहरू देख्छौँ प्रेरित 21:9। अब महान बाइबलका महिलाहरू जस्तै एस्तर भयो, मरियम भयो, रुथ, हन्ना, अबिगेल, प्रिस्किला, लिडिया आदि महान महिलाहरू हामी बाइबलमा देख्छौँ। तिनीहरूको चर्चा हामी अहिले पनि गर्छौँ। अब यसको अर्थ चाहिँ बाइबलीय इतिहासमा महिलाहरूले महत्त्वपूर्ण क्षेत्रमा कार्य गरेको कुरा चाहिँ हामी थाहा गर्छौँ। तर अब मलाई ध्यान दिएर सुन्नु है त, तर पुरुष र महिलाहरू परमेश्वरको दृष्टिमा समान भए तापनि यिनीहरूको कार्य र जिम्मेवारीहरू अथवा भूमिकाहरू चाहिँ फरक छ। यसमा चाहिँ हामीले छुट्याउनुपर्छ है त। जब हामी यो कुरालाई हामी छुट्याउँदैनौँ, हामीले सबै कुराहरूलाई कल्याप्स गर्न सक्छौँ, सबै कुराहरूलाई हामीले गलत तरिकाले हाम्रो गलत बुझाइ पनि हुनसक्छ है त। त्यो हुँदाखेरि जब जिम्मेवारीको कुरा आउँछ, पुरुष र महिलाहरू यो कुरामा चाहिँ फरक छ जिम्मेवारीको कुराहरूमा। यो चाहिँ परमेश्वरको डिजाइन हो, सुन्दर डिजाइन हो। यदि परमेश्वरले, यहाँ सुन्नुहोस् है त, यो चाहिँ किन सुन्दर हो भन्दाखेरि यदि परमेश्वरले स्त्रीलाई पनि त्यो पुरुषको जस्तै जिम्मेवारी पुरा गर्ने खालको बनाउनु भएको थियो भने विवाहहरू टिकेर बस्न सक्दैन थियो। पुरुष स्त्रीप्रति र स्त्री चाहिँ पुरुषप्रति चाहिँ उनीहरू समर्पित हुनुको कारण चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी हो। परमेश्वरले आदमलाई पसिना बगाउनको लागि बनाउनु भयो, अनि त्यो घर सम्हाल्नको निम्ति परिवार, अब घर सम्हाल्ने अब त्यो पुरुषको पनि जिम्मेवारी, तर विशेष गरिकन घरको कुरा सम्हाल्नको निम्ति महिलालाई बनाउनु, यो तरिकाले चाहिँ बनाउनु भएको छ है त। ल, यो चाहिँ परमेश्वरको डिजाइन हो र त्रिएक परमेश्वरलाई पनि हामीले हेऱ्यो भने उहाँहरू पनि एउटै हुनुहुन्छ, तर उहाँहरूको जुन कार्यहरू छ त्यो चाहिँ हामीले भिन्न भिन्न देख्छौँ। उहाँहरू समान र बराबरी हुनुभए तापनि उहाँहरूको जुन कार्य छ त्यो चाहिँ भिन्न भिन्न देख्छौँ। र मण्डलीको निम्ति परमेश्वरले भिन्न तरिकाबाट सबै कुरा नियुक्त गर्नुभएको छ। अब पावलले भन्नुहुन्छ दीनता, स्त्रीहरू चाहिँ पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहन्। पहिलो तिमोथी 2:11-12 अनि पहिलो कोरिन्थी 11:3-15 पनि त्यहाँनिर तुलना गरेर हेर्नुहोला, 14:34 र 35लाई पनि। पावलले यो कुरा चाहिँ महिलाहरू पुरुषभन्दा कमजोर भएको कारण वा अशिक्षित भएको कारणले भन्नुभएको होइन। यदि शिक्षाले पास्टर हुने हो भने त ख्रिस्ट प्रभुको चेलाहरू कोही पनि पास्टरको लागि योग्य हुने थिएनन्, होइन। तर यो परमेश्वरले पुरुष र महिलालाई दिनुभएको भिन्न कार्य हो। यो कुरा चाहिँ हामीले छुट्याउनुपर्छ। र नयाँ करारमा महिला पास्टरहरू भएको कुरा हामी देख्न सक्दैनौँ है त, कहीँ पनि महिला पास्टरहरू छैन। अब प्रिस्किला र अकिलासको कुरा आउँछ, उनीहरूले आफ्नो घरमा ल्याएर चाहिँ अपोलोसलाई सिकाएका थिए र त्यसमा विशेष गरिकन प्रिस्किलाले सिकाउने कुरामा ठुलो जिम्मेवारी निभाएको छ। तर यो पास्टरीय सेवकाई चाहिँ होइन है त। ल, उसले जुन सिकाएको छ यो पास्टरीय सेवकाई चाहिँ होइन। धर्मशास्त्र बाइबलले पास्टरको योग्यताको बारेमा बताउँछ। प्रेरित पावलले पहिलो र दोस्रो तिमोथीमा र तीतसको पुस्तकमा चाहिँ पास्टरमा हुनुपर्ने गुणको विषयमा चाहिँ बताएको छ। र त्यहाँनिर बताएको छ बिसप अथवा त्यो पास्टरलाई पनि हो, कसैले पनि दोष लाउन नसक्ने। यहाँ हेर्नुहोस् है त क्वालिफिकेसन चाहिँ, अनि एउटै पत्नीको पति। अब यहाँनिर एउटै पतिको पत्नी होइन, तर एउटै पत्नीको पति भनेपछि यहाँ चाहिँ छोरा मान्छे भन्ने कुरा चाहिँ देखाउँछ। संयमी हुनु पर्यो, समझदार हुनु पर्यो, सम्मानित, आतिथ्य सत्कार गर्ने, सुयोग्य शिक्षक, मतवाला, रिसा गर्ने होइन, विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाऊ। नयाँ विश्वासी पनि होइन। पहिलो तिमोथी 3:2-6 यो पदअनुसार पावलले पास्टरमा हुनुपर्ने योग्यताको बारेमा बताउनुहुन्छ, जुन चाहिँ पुरुषको लागि बताउनुहुन्छ। परमेश्वरले मण्डलीमा सिकाउने कुराको अधिकार पुरुषलाई चाहिँ यो पदअनुसार चाहिँ दिनुभएको भनेर थाहा गर्न सकिन्छ। र समग्र रूपमा भन्नुपर्दाखेरि परमेश्वरले पुरुष र महिलालाई आफ्नो जिम्मेवारी दिनुभएको छ। मण्डलीमा सिकाउने कार्य यो चाहिँ पास्टरको कार्य चाहिँ यो पुरुषलाई चाहिँ दिनुभएको छ पहिलो तिमोथी 2:11 र 12। त्यसै गरी वचनले महिलालाई पनि सिकाउने जिम्मेवारी दिएको छ, तर यो चाहिँ अब त्यहाँ नानीहरूलाई अथवा आमा सङ्गतिहरूमा भन्ने कुरा चाहिँ यो अघि जुन पुलपिटमा जानु हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ यहाँबाट आएको है त। ल, यो चाहिँ तीतस 2:3-5 त्यहाँ पुरुषलाई सिकाउने काम छैन भन्ने गरेको छैन, त्यहाँ चाहिँ आफ्नो नानीहरूलाई अथवा सङ्गी महिलाहरूलाई सिकाउने भन्ने कुरा गरेको छ। यसले महिलाहरूलाई पुरुषभन्दा सानो बनाउँदैन, तर यसले परमेश्वरको इच्छामा उहाँको योजना र अनुसारको सेवकाई देखाउँछ। अब समग्रमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अगमवादिनी हुनु र पास्टर हुनु फरक कुरा हो, एउटै कुरा होइन है त। ल, एउटा सैनिकहरूलाई कमान गर्ने महिला हुनु र पास्टर हुनु फरक कुरा हो। त्यो हुँदाखेरि नयाँ करारमा काहीँ पनि स्त्रीहरूलाई पास्टरको रूपमा बताएको छैन। उनीहरू कमजोरी भएको कारणले होइन। आज धेरैजना महिलाहरू चाहिँ पुरुषहरूभन्दा धेरै राम्रो छ। हाम्रै मण्डलीमा पनि कतिजना आमाहरूले हामी पास्टरहरूले भन्दा पनि राम्रो वचन प्रचार गर्न सक्नुहुन्छ, राम्रो सिकाउन सक्नुहुन्छ। यो क्वालिफिकेसनको आधारमा होइन, तर यो चाहिँ परमेश्वरले दिनुभएको डिजाइन हो है त। ल, परमेश्वरले दिनुभएको डिजाइन हो। त्यो हुँदाखेरि पास्टरको लागि चाहिँ पुरुषहरूलाई नै उहाँले त्यो डिजाइन चाहिँ बनाउनु भएको र अब महिलाहरूले पनि सिकाउन सक्छ, एज अ कलेजको टिचर भएर सिकाउन सक्छ होइन, आफ्नो नानीहरूलाई सिकाउन सक्छ। अब हाम्रो नेपाली मण्डलीमा चाहिँ अब ठुलो मण्डलीमा त अब प्राय पुरुषहरूले नै वचन बाँडिरहेको हुन्छ, तर अब त्यो त्यतातिर नजाउँ, तर विशेष गरिकन पास्टरको लागि चाहिँ बाइबलले चाहिँ पुरुषलाई नै बताएको छ है त। ल, तपाईँहरू के भन्नुहुन्छ होइन, तर यो चाहिँ बिब्लिकल हो। किन भन्दाखेरि काहीँ पनि नयाँ करारमा काहीँ पनि महिलाहरूलाई पास्टरको रूपमा चाहिँ राखिएको छैन है त। ल, जब पास्टरको लागि योग्यता दिएको छ त्यहाँनिर पास्टरको लागि बताएको छैन। महिलाहरू एल्डर लागि पनि बताएको छ, तर डिकन चाहिँ बाइबलमा छ, महिलाहरूलाई चाहिँ डिकनको रूपमा चाहिँ राखिएको छ। तर पास्टर र एल्डरको लागि चाहिँ महिलाहरूलाई चाहिँ कुनै पनि स्थानमा चाहिँ नयाँ करारमा राखिएको छैन है त। ल, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा? गरेको छ। अब उसलाई चाहिँ ख्रिस्टलाई पछ्याउने व्यक्ति बनाउने काम चाहिँ चेलापन हो। एउटा साँचो क्रिस्चियन बनाउने काम चाहिँ चेलापनले गर्छ है त। एउटा चेलाले ख्रिस्टमा विश्वास मात्रै गर्दैन, तर उहाँलाई साँचो रूपमा पछ्याउँछ, यो चाहिँ चेला हो। अनि हामीले मण्डलीमा साँचो रूपमा पछ्याउने चेलाहरू चाहिँ बनाउनुपर्छ। यसले आत्मिक परिपक्वता बनाउँछ विश्वासीलाई, यसले ख्रिस्टमा विश्वास ल्याउँछ। त्यो विश्वासले जब चेलापन गर्छ विश्वास ल्याउँछ, यसले विश्वासले वृद्धि गराउँछ, त्यो वृद्धि जब हुन्छ परिपक्वता ल्याउँछ, अनि त्यो परिपक्वताले सेवामा लिएर जान्छ। यो चाहिँ चेलापन हो। चेलापनले मानिसहरूको वृद्धि गर्दछ, सुसमाचारले मानिसहरूलाई जोड्ने काम गर्छ भने ती जोडिएका मानिसहरूलाई बलियो बनाउने काम चाहिँ चेलापनले गर्दछ। र स्वास्थ्य मण्डलीले विश्वासीहरूलाई चेला बनाउँछ, चेलाहरूले अरूलाई चेला बनाउनु। दोस्रो तिमोथी 2:2, अरूलाई सुम्प भन्ने कुरा त्यहाँ गरेको छ। र चेलापनमा विशेष गरिकन झुटो शिक्षाबाट पनि बचाउँछ। चेलाहरू चाहिँ त्यो जस्तो धर्मशास्त्र राम्रोसँग बुझेको सत्यता के हो भन्ने कुरा छुट्याउन सक्छ होइन, यो अनि झुटो कुराको विरोध गर्न सक्छ। यिनीहरू चाहिँ चेलाहरू। चेलापनले भविष्यको निम्ति मण्डलीमा अगुवाहरू खडा गर्छ र यसले विशेष गरिकन परमेश्वरको महिमा ल्याउँछ है त। ल, यो चाहिँ चेलापनमा पर्छ। ओके, जब यो कतिवटा मण्डलीमा चाहिँ महिलाहरूलाई पुलपिटमा जानको लागि अनुमति दिँदैन होइन, धेरै कुराहरू छ। हामीले के चाहिँ कुरा याद गर्नुपर्छ भन्दाखेरि महिलाहरू पास्टरको लागि बाइबलले भनेको छ नि, तर यसको मतलब यो होइन कि महिलाहरू चाहिँ पुरुषभन्दा सानो भन्ने कुरा चाहिँ देखाउँदैन। किन भन्नुहुन्छ भने पुनरुत्थान चाहिँ सबैभन्दा ठुलो कार्य हो होइन, पुनरुत्थान चाहिँ। अनि त्यो पुनरुत्थानको पहिलो साक्षी चाहिँ परमेश्वरले ख्रिस्ट येशूले आफ्नो चेलाहरूलाई दिनु भएन, तर त्यो पहिलो साक्षी चाहिँ उहाँले मरियमलाई दिनुभयो र उसको साथीलाई दिनुभयो। सुरुमा चाहिँ महिलालाई दिनुभयो। अब हेर्नुहोस् है त, पहिलो शताब्दीमा चाहिँ महिलाहरूलाई चाहिँ उनीहरूले एकदमै सानो ठान्दथ्यो र उनीहरूको गवाईलाई चाहिँ उनीहरूले खास त्यति साह्रो मान्दैनथ्यो। तर के भन्छ, पुनरुत्थानको पहिलो गवाईको रूपमा नै उहाँले महिलालाई छान्नुभयो अनि उनीहरूको गवाईलाई नै उहाँले ठुलो बनाउनु भयो भनौँ न। त्यसको अर्थ चाहिँ परमेश्वरको दृष्टिमा जति पुरुषकोलाई बराबर राख्नु भएको छ त्यति नै महिला पनि छ, तर यो चाहिँ जिम्मेवारी मात्रै हो। जस्तो कि त्रिएक परमेश्वरमा पिता परमेश्वरको, पुत्र परमेश्वरको, पवित्र आत्मा परमेश्वरको, जस्तो कि पुत्र परमेश्वरले भन्नुहुन्छ म पिताको इच्छा पालन गर्नको लागि आएको, उहाँको इच्छा पालन गर्नु नै मेरो निम्ति भोजन हो। अब उहाँहरूको कार्यले गर्दाखेरि उहाँले आफूलाई पिताभन्दा सानो देखाउनु भयो होइन। तर जब हामी उहाँहरूको प्रकृति हेर्छौँ, प्रकृतिमा त उहाँहरू त यो समान हुनुहुन्छ, उहाँहरू सबै बराबरी रूपमा परमेश्वर हुनुहुन्छ, बराबरी रूपमा सर्वज्ञानी, बराबरी रूपमा सर्वव्यापी, उहाँहरूमा कुनै पनि त्यस्तो समस्या छैन। तर जब कार्यको कुरा गरेको छ, कार्यमा पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, पुत्र परमेश्वरमा हामी त्यो कार्यहरू, त्यो भिन्नताहरू देख्छौँ। यो उहाँको प्रकृतिको भिन्नता नै, तर यो उहाँहरूको व्यक्तित्व हो है त। ल, एउटा वान गड थ्री पर्सन, तीन व्यक्तित्वमा हुनुहुन्छ। अनि त्यसै गरी यो जुन महिला पुरुषमा पनि यो के भन्छ, यो कार्यको, यो जिम्मेवारीको भिन्नता चाहिँ छ है त। ल, अब हामी सबैजना पुरुष जस्तै भयौँ भने परिवार टिक्न सक्दैन। अघि मैले भने सबैजना महिला जस्तो भयो भने परिवार टिक्न सक्दैन। त्यो हुँदाखेरि अहिलेको समयमा परिवारमा सबैभन्दा ठुलो एट्याक चाहिँ के हो भन्दाखेरि फेमिनिजम। धेरैजना मानिस अहिले तपाईँहरूले एउटा नेपालमा पनि एकजना स्त्री छ, उसको नाम चाहिँ थाहा छैन, तर उसले भन्छ म विवाह गर्नु पर्दैन, तर यदि मैले यदि यौन सम्बन्ध राख्न चाहेँ भने म जोसँग पनि राख्न चाहन्छु, तर म विवाह गर्दिनँ, किन भन्दाखेरि म पुरुषभन्दा कमको छैन। अब त्यो तरिकाले गयो भने संसार चाहिँ फेमिनिजममा गयो भने यो चाहिँ बाइबलभन्दा विपरीत भएर जान्छ, यो बाइबलको विरुद्धमा जान्छ है त। त्यो हुँदाखेरि जुन जिम्मेवारी छ, जुन कार्य छ, त्यो चाहिँ हामीलाई परमेश्वरले भिन्न भिन्न दिनुभएको छ। अनि यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अब पास्टरको लागि पुरुषलाई मात्रै भन्दाखेरि अब पुरुष चाहिँ सबैभन्दा ठुलो, अनि महिला चाहिँ सानो भन्ने कुरा चाहिँ हामीले कहिले पनि लिनु हुँदैन। यो कमजोरी होइन, तर यो चाहिँ परमेश्वरको डिजाइन हो है। तर यो त्यो सुन्दर डिजाइन हामीले यो तरिकाले बुझ्नुपर्छ। अब महिलाको लागि, पास्टरको लागि अब छैन, अब बिसप पास्टर भयो, जति पनि बाइबलले दिएको बिसप भन्ने बताएको छ, पास्टर भयो, एल्डरको लागि बताएको छ। यो बाइबलमा सबैजना पुरुषहरू मात्रै छ। त्यो हुँदाखेरि हामीले सिक्ने चाहिँ कहाँबाट भन्दाखेरि बाइबलबाट हो। पहिलो शताब्दीमा जुन अभ्यास भयो हामी त्यहाँबाट नै, त्यहाँ दिएको शिक्षाहरूबाट नै सिक्छौँ अहिलेको मण्डलीले। त्यो हुँदाखेरि नयाँ करारको मण्डलीमा महिलालाई पास्टरको रूपमा अथवा एल्डरको रूपमा देखिँदैन, तर डिकनको रूपमा चाहिँ देखिन्छ। अघि पनि मैले भने, सायद रोमीको पुस्तकमा डिकन भनेर एउटा महिलाको नाम लिएको छ। अनि डिकन भनेको चाहिँ मण्डलीमा सेवा गर्ने व्यक्ति हो। उसले भेटी उठाउने, भेटीको कारोबारहरू गर्ने त्यो चाहिँ डिकनले गर्छ है त। अनि त्यो सेवाको गर्ने, सहयोग गर्ने काम चाहिँ डिकनले गर्छ। अनि बाइबलमा पास्टर र एल्डरलाई चाहिँ वचनको सेवाकाई गर्ने भनेर चाहिँ बताएको छ। उनीहरूले वचन सिकाउने काम गर्नु पर्यो है त। त्यो हुँदाखेरि त्यो तरिकाले चाहिँ राखेको छ। अब महिलालाई अब अरू कुरामा त त्यस्तो अब छैन होइन, तर यो जुन अफिस छ यो चाहिँ पुरुषको लागि चाहिँ राखेको छ। अब शिक्षाको काम गर्न सक्छ महिलाले, त्यस्तो समस्या छैन। अब पुलपिटमा नजाने कुरा चाहिँ के छ भन्दाखेरि, अब यो मेरो व्यक्तिगत है त ल, यसलाई तपाईँहरूले अब यो व्यक्तिगत हो। हामीले पुलपिटलाई पवित्र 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 स्थान चाहिँ बनाइराख्नु चाहिँ आवश्यकता छैन जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरू के भन्नुहुन्छ? किन भन्दाखेरि यो चाहिँ महापवित्र स्थान होइन, पुलपिटको स्थान चाहिँ महापवित्र स्थान होइन। तर अहिले चाहिँ किन नानीहरूलाई जानको लागि दिँदैन भन्दाखेरि पुलपिटको गरिमालाई बचाउनको लागि हो होइन। तर पुलपिट नै पवित्र स्थान चाहिँ, महापवित्र स्थान चाहिँ होइन। त्यहाँ मात्रै परमेश्वरको उपस्थिति छ, मण्डलीको अरू कुनामा चाहिँ उपस्थिति छैन भन्न चाहिँ मिल्दैन। तर हामीले एउटा त्यो मण्डलीमा एउटा गरिमा चाहिँ कायम गरेको चाहिँ हुनसक्छ। र कतिचोटि अब कति ठुलो मण्डलीमा, विशेष यो कुरा चाहिँ ठुलो मण्डलीबाट आएको हो, र ठुलो मण्डलीमा चाहिँ वचनको सेवकाई चाहिँ प्रायः पास्टरले गरेको कारणले गर्दाखेरि त्यहाँबाट नै बाल अर्पण गर्ने, त्यहाँबाट नै हरेक विधिहरू गर्ने भएको कारणले गर्दाखेरि सायद महिलाहरू अब ठुलो मण्डलीमा अब वचनको सेवकाई नगर्ने भएको कारणले गर्दाखेरि महिलाहरू जानु हुँदैन अथवा नानीहरू जानु हुँदैन अथवा अरू कोही व्यक्ति पनि जानु हुँदैन भनेर भन्न खोजेको चाहिँ होला होइन। त्यो कन्सेप्ट हुनसक्छ। तर पुलपिट नै महापवित्र स्थान भन्ने चाहिँ होइन, उहाँको उपस्थिति सबैतिर छ। तर अहिले हाम्रो मण्डलीले पुलपिटलाई चाहिँ एउटा वचन बाँड्नको निम्ति र विधिहरू गर्नको निम्ति एउटा पवित्रताको एउटा पवित्र रूपमा राखेको कारणले गर्दाखेरि त्यो चाहिँ भएको हो। तर हामीले के कुरा चाहिँ याद गर्नुपर्छ भन्दाखेरि महिलाले वचनको सेवकाई गर्न सक्छ, उसले बाइबल कलेजमा सिकाउन सक्छ अथवा बाइबलको कुराहरू सिकाउन सक्छ। अब त्यो यदि उसले मण्डलीको पुलपिटमा अथवा मण्डलीको आराधना सङ्गतिमा गर्न सक्दैन भने उसले महिलाहरू बिचमा गर्न सक्छ, नानीहरूलाई त्यो कुरा सिकाउन सक्छ होइन। त्यो तरिकाले चाहिँ हामीले त्यो चाहिँ बिब्लिकल प्याटर्न हो है त ल। हुन्छ, अरू कसैको चाहिँ पुलपिटमा जानु हुँदैन भन्ने कुरा छैन है त ल। मैले चाहिँ अब हाम्रो अगुवाहरू हुनुहुन्छ, उहाँहरूले भेटाउनु भएको छ भने चाहिँ भन्नु होला होइन, तर मैले चाहिँ भेटाएको छैन। तर के छ भन्दाखेरि प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि जुन सिकाउने भन्ने कुरा छ, हामी सबैजना तीतसको पुस्तकतिर जाउँ ल। तीतस, तपाईँहरूले यो पुस्तकहरू पढ्नु होला, यो क्वालिफिकेसनहरू छ यहाँनिर चाहिँ। तीतस 2:3-5 मा यहाँनिर चाहिँ विभिन्न समुदायको निम्ति शिक्षा भनेर बताएको रहेछ। एकछिन है त, यो चाहिँ तपाईँहरूले घरमा पनि पढ्न सक्नुहुन्छ। यहाँ म एकछिन हेर्छु है त ल। यो जुन पुलपिटमा उभिने भन्ने कुरा चाहिँ अब त्यति साह्रो मैले बाइबलमा चाहिँ पाएको छैन होइन, यो जान हुँदैन। किन भन्दाखेरि नयाँ करारको मण्डलीमा पुलपिट थिएन।
उनीहरूसँग त्यो पुलपिट अहिले हामीसँग भएको जस्तो पुलपिट थिएन। त्यो हुँदाखेरि पुलपिटको विषयमा हामीसँग हुने कुरै भएन। तर उनीहरूसँग त्यो धर्मशास्त्र पढ्नको लागि चाहिँ विशेष यहुदीहरूले चाहिँ एउटा त्यो हामीसँग त्यो ल्याक्टन जस्तो चाहिँ प्रयोग चाहिँ गर्थ्यो होइन, अब प्रयोग गर्न सक्थ्यो होला भनौँ, गर्थ्यो होला। तर जुन त्यो पुलपिटको विषयमा चाहिँ अब त्यति साह्रो बाइबलमा त्यो नभएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ छैन। अब पहिलो तिमोथीमा चाहिँ जाउँ ल। पहिलो तिमोथी 2:11 र 12 म यहाँ पढ्नेछु। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काम म अनुमति दिन्न, तर तिनी चुपचापै रहून्, किनभने आदमले पहिले सृजिएका हुन् र त्यसपछि हव्वा। अब यहाँनिर के भन्छ उहाँले त्यसको कारण दिनुहुन्छ। तर यहाँ यो पदअनुसार चाहिँ सायद अब धेरैजनाले पुलपिटमा जानु हुँदैन कि अथवा पुलपिटबाट चाहिँ वचनको प्रचार, वचनको सेवकाई गरिने भएको कारणले गर्दाखेरि सायद महिलाहरू चाहिँ पुलपिटमा जानु हुँदैन कि भन्ने कुरा चाहिँ गरेको है त। अब पुलपिटबाट अघि मैले भने त्यहाँबाट वचनको सेवकाई हुन्छ र त्यहाँबाट विधिहरू, धर्म विधिहरू चाहिँ त्यहाँबाट गरिन्छ। विवाह दिने विधि भयो, बप्तिस के भन्छ प्रभुभोजको विधि भयो र अरू कुनै पनि बाल अर्पणको कुरा भयो, त्यहाँबाट नै गरिने भएको कारणले गर्दाखेरि अहिले मण्डलीले पुलपिटलाई चाहिँ त्यो गरिमा दिएको छ होइन। तर नयाँ करारमा चाहिँ मेरो अध्ययनबाट चाहिँ यदि म गल्ती भएन भने पुलपिट चाहिँ त्यस्तो देखेको छैन है त। ल, पुलपिट चाहिँ भएको देखेको छैन। तर अहिले चाहिँ हामीले त्यो प्रकारले अब सेवकाईको हिसाबले गर्दाखेरि चाहिँ सायद धेरैवटा ठुलो चर्चहरूले चाहिँ महिलाहरू चाहिँ पुलपिटमा जानु हुँदैन भनेर भन्न सकेको हुनसक्छ है त। ल, यो तपाईँहरूले पहिलो तिमोथी 2-3 अध्याय चाहिँ पढ्नु होला है त। ल, र पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस यिनीहरूमा चाहिँ धेरै यो विषयमा चाहिँ क्वालिफिकेसनहरू, किन भन्दाखेरि यो पहिलो तिमोथी, दोस्रो तिमोथी यिनीहरू चाहिँ पास्टरल इपिस्टल भनेर हामी भन्छौँ होइन, यो चाहिँ पास्टरको पत्र भनेर। त्यो हुँदाखेरि यसमा यो कुराहरू चाहिँ धेरै नै बताएको छ है त। ल,